आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मंसिर महिनाको तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नवग्रहहरूले हरेक दिन, हरेक समय, हरेक महिना, हरेक वर्ष प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाई हामी सबैलाई राम्रो र नराम्रो, शुभ र अशुभ किसिमको फलहरू दिइरहेको हुन्छ। जसरी सूर्यको किरण प्राप्त नगरेको बोट बिरुवाहरू पहेँलो हुन जान्छ, बोट बिरुवाले आफ्नो खाना बनाउन सक्दैन, त्यस्तै गरेर मानिसको शरीरमा पनि ग्रहहरूको यदि शुभ फल प्राप्त गर्न सकिएन भने मानिसमा विभिन्न किसिमका हन्डर र ठक्करहरू, समस्याहरू देखा पर्ने हुन्छन्। त्यसैले आज म तपाईको माझमा 2081 साल मंसिर महिनामा तपाईहरूको लागि के कस्तो शुभ या अशुभ फलहरू रहेको छ तुला राशिको बारेमा चर्चा गर्छु। उदाहरणसहित तपाईलाई सजिलो ज्योतिषको भाषा बुझ्ने गरी तपाईलाई जानकारी दिन्छु। आजको भिडियोमा तुला राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, पार्टनरमा काम गर्दा यहाँहरूको कुन राशिसँगको सम्बन्ध तुला राशिको राम्रो हुन्छ, तुला राशिको व्यक्तिले कुन राशिसँग विवाह गर्नु हुँदैन, कुन राशिसँगको विवाह र प्रेम सफलता प्राप्त गर्न सकिन्छ, मंसिर महिनामा यहाँहरूको लागि शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ बार कुन हो, अशुभ बार कुन रहेको छ। त्यसैगरी मंसिर महिनामा तपाईहरूको लागि तुला राशिले शुभ रत्न कुन औँठीहरू रत्नहरू लगाउँदा राम्रो र शुभ रहनेछ, कुन कुन पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूको तुला राशिको 2081 साल मंसिर महिनामा व्यक्तित्व कस्तो रहन्छ, नेतृत्व क्षमता कस्तो रहन्छ, मान सम्मानको अवस्था कस्तो रहनेछ, तपाईको शारीरिक अवस्था कस्तो रहनेछ, समग्र तपाईको व्यक्तित्वको बारेमा, तपाईको नेतृत्वको बारेमा, तपाईको कर्मको बारेमा चर्चा र परिचर्चा हामी तुला राशिको गर्छौँ। विशेष गरेर हामी मंसिर महिनामा तुला राशि हुने व्यक्तिहरूले धन कतिको अर्थ उपार्जन गर्न सकिन्छ, आम्दानीका स्रोतहरू कस्ता रहेका छन्, गरिरहेको पेसा र व्यवसायबाट जागिरी नोकरी देश विदेश कुनै पनि ठाउँहरूबाट कतिको अर्थ उपार्जन गर्न सकिन्छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, त्यसैले तपाईको पैतृक सम्पत्ति, तपाईको आम्दानी, तपाईको अर्थ उपार्जन, यी विविध विषयवस्तु चर्चा हुनेछ। तुला राशिको दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, तपाईको एक किसिमको पराक्रम, तपाईको चाहिँ एक किसिमको कार्यमा सफलता, यो विषयको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, तपाईको सुखको अवस्था कस्तो रहेको छ, तपाईको कृषि क्षेत्रको अवस्था कस्तो रहेको छ, घर परिवारसँगको पारिवारिक सम्बन्धको अवस्था कस्तो रहेको छ, पारिवारिक गतिविधिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको देश विदेशको अवस्था कस्तो छ, गाडी सवारी साधन यात्रा यानको अवस्था कस्तो रहेको छ, भौतिक स्रोत साधनको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। तपाईको सन्तानको अवस्था, विवाहित हुनुहुन्छ सन्तानको अवस्था कस्तो छ, अविवाहित हुनुहुन्छ प्रेमको अवस्था कस्तो छ, विद्यार्थी हुनुहुन्छ पढाइ लेखाइको अवस्था कस्तो छ, अन्य व्यक्तित्व रहनुहुन्छ तपाईको नयाँ ज्ञान, नयाँ सिपहरू, नयाँ सन्देशहरू सुन्ने अवस्था कस्तो रहेको छ। त्यसैले तपाईको बल, तपाईको बुद्धि, तपाईको ज्ञान, तपाईको शैक्षिक अवस्था, तपाईको प्रेम, समग्र तपाईको सन्तानको स्वास्थ्य, सबै विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यो अवस्था कस्तो रहनेछ। तुला राशिको मित्रसँगको सम्बन्धको अवस्था कस्तो छ, शत्रुको अवस्था कस्तो रहेको छ, नोकरसँगको अवस्था कस्तो रहेको छ, मामा घरतिरको अवस्था कस्तो रहेको छ, ऋण, रोग र मुद्दा मामिलासँगको अवस्था कस्तो रहेको छ, शारीरिक अवस्था कस्तो रहेको छ, तपाईको स्वास्थ्यको अवस्था कस्तो छ, विगतमा लामो समयदेखि रोकिएका कार्यको अवस्था कस्तो रहेको छ, मुद्दा मामिला जेलनेलको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा तुला राशिको मंसीर महिनामा चर्चा र परिचर्चा रहन्छ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, तपाईको विशेष गरेर वैवाहिक जीवनको अवस्था कस्तो रहनेछ, पार्टनरको अवस्था कस्तो रहनेछ, व्यवसायको अवस्था कस्तो रहनेछ, त्यसैगरी तपाईको प्रजनन सम्बन्धीको अवस्था कस्तो रहनेछ, साझेदारी व्यवसायको अवस्था कस्तो रहनेछ, देश विदेशको यात्राहरू कस्तो रहनेछ, दाम्पत्य जीवनको अवस्था कस्तो रहनेछ, शारीरिक सम्बन्धको अवस्था कस्तो रहनेछ, यौनको अवस्था कस्तो रहनेछ, पेसा, व्यवसाय, पार्टनर, जीवनसाथी, प्रेमी प्रेमिका बीचको सम्बन्धको बारेमा पनि तुला राशिको चर्चा र परिचर्चा हामी गर्नेछौँ। त्यसैगरी तपाईको चाहिँ चोटपटकको भय त्रासहरूको अवस्था कस्तो छ, दीर्घ रोगको अवस्था कस्तो रहेको छ, मृत्युको अवस्था के कस्तो रहेको छ, कष्टको अवस्था कस्तो रहेको छ, ससुराली तर्फको अवस्था कस्तो रहेको छ, त्यसैगरी तपाईको टुनामुना, जादु, तन्त्र मन्त्र साधना, ज्योतिष, तन्त्र मन्त्र, आध्यात्मिक क्षेत्रको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, तपाईको भाग्यको अवस्था कस्तो छ, तपाईको पिताजन, गुरुजन, मानिजन आदि व्यक्तिहरूसँगको सम्बन्धको अवस्था कस्तो रहेको छ, त्यसैगरी तपाईको उच्च शिक्षा, मान सम्मान, पद प्रतिष्ठा, सामाजिक, राजनीतिक, आर्थिक, हैन, त्यसैगरी देश विदेश भाग्यको अवस्था कस्तो छ, हामी त्यो विषयमा पनि चर्चा गर्छौँ। तपाईको नेतृत्वको अवस्था कस्तो रहेको छ, समग्र त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरू जहाँ र जुन अवस्थामा रहनुहुन्छ त्यही ठाउँमा रहेर गरिरहेको कर्मको अवस्था कस्तो छ, चाहे तपाईँ नोकरी गर्नुहोस्, चाहे व्यवसाय गर्नुहोस्, चाहे कृषि क्षेत्रमा गर्नुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे विदेश जानुहोस्, स्वदेश बस्नुहोस्, तुला राशिको व्यक्तित्व जहाँ र जुन अवस्थामा रहनु भएको छ तपाईहरूको अवस्था कस्तो रहेको छ, कर्मको अवस्था, गरिरहेको कर्मबाट कतिको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, त्यो विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि आम्दानीको अवस्था, आय आर्जनको अवस्था, ल्याउनु पर्ने रकमको अवस्था कस्तो रहनेछ, त्यो विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। तपाईले हिजोको दिनमा धेरै मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल केही कतैबाट परिश्रमको फल प्राप्त गर्न चाहनुहुन्छ, त्यो कस्तो छ मंसीर महिनामा हामी जानकारी दिन्छौँ। त्यसरी सवारी साधन, त्यसैगरी तपाईको पढाइ लेखाइ, शिक्षाको अवस्थाको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब यो विदेशको अवस्था कस्तो छ, तपाई विद्यार्थी भिसा अथवा वर्किङ भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेशमा हुनुहुन्छ, विदेशमा गइसकेको अवस्थामा हुनुहुन्छ, कस्तो छ? स्वदेशमा हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, कस्तो छ? स्वदेशमै हुनुहुन्छ, विदेश जान चाहनुहुन्न, तपाईको खर्चको अवस्था कस्तो रहेको छ? समग्र तुला राशि हुने सबैको खर्चको अवस्था, तपाईहरूको लागि घाटा नोक्सानको अवस्था, स्वास्थ्यको अवस्था, झैझगडाको अवस्था, मुद्दा मामिलाको अवस्था, कुनै पनि गुप्त कार्यको अवस्था, शारीरिक सम्बन्धको अवस्था, विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्नेवाला छौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, मंसीर महिनामा तपाईहरूको लागि कति गति राम्रो र शुभ रहेका छन्, शुभ गतिहरूको बारेमा, अशुभ गतिहरूको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको यो अनिष्ट नराम्रो ग्रहहरूको प्रभावबाट बस्ने उपाय सहित यो ग्रहलाई राम्रो बनाउनको लागि, अशुभ फलबाट बस्नको लागि तपाईहरूको लागि केही ज्योतिषी उपायहरू पनि तपाईको माझमा हामी व्यक्त गर्नेछौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, जन्ममितिबाट तपाईको आफ्नो भाग्यरेखा बुझ्न चाहनुहुन्छ, हामीले यहाँ नम्बर छोडेका छौँ। यी नम्बरहरू वाट्सएपमा म्यासेजहरू गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 मा सिधा तपाईहरू फोन गर्न सक्नुहुन्छ, सिधा तपाई जानकारी लिन सक्नुहुन्छ, तपाईले आफ्नो भाग्यरेखा बुझ्न सक्नुहुन्छ। वाट्सएप नम्बर यी नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जीवनका उतार चढाव, सुख दुःख, समस्याहरू ग्रह गोचरबाट तपाईले प्राप्त गरेर समस्याको हलको निकाय पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आदरणीय तुला राशिको व्यक्तित्वहरू, म तपाईलाई के अनुरोध गर्छु भने बरु घरको काम गर्नुहोस्, आफ्नो जागिरी नोकरी गर्नुहोस्, सँगसँगै यो भिडियो सुन्ने प्रयास गर्नुहोस्। किनभने तुला राशि हामी सबैको यो आफ्नै राशि हो। तुला राशि हुनेभरिको राशि हो। मङ्सिर महिनामा तपाईलाई केही घटना घट्दैछन् कि, तपाईलाई अशुभ हुँदैछ कि, त्यो अशुभताबाट बच्नुको लागि पनि आजको विषयवस्तु अन्तिमसम्म सुन्नु र जान्नु जरुरी रहन्छ भन्ने मलाई लागेको छ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, तपाईलाई मैले बताउन खोजिरहेको कुरा के हो भने कसैले तपाईलाई तुला राशिको स्वामी ग्रह के हो भनेर सोध्यो भने तपाईले बताउन सक्नुपर्ने अवस्था रहन्छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। ज्योतिष शास्त्रमा शुक्र ग्रहलाई प्रेमको कारक ग्रहको रूपमा लिन सकिन्छ, काम वासनाको कारक ग्रहको रूपमा लिन सकिन्छ। जो संसारमा जति पनि भौतिक स्रोत साधनहरू रहेका छन् ती सम्पूर्ण भौतिक स्रोत साधनहरूको अवस्थाको बारेमा चित्रण गर्न सकिन्छ तुला राशिको स्वामी शुक्र ग्रहबाट। शुक्र भनेको सुख सुविधा, जीवनमा जति पनि मनोरञ्जन र भौतिक स्रोत साधन रहेका छन् ती क्षेत्रमा शुक्रले प्रतिनिधित्व गर्छ। शुक्र ग्रह यदि चिना कुण्डलीमा राम्रो छ भने तपाईको कुण्डलीमा भएका हजारौं दोषहरूलाई पनि समस्या हल गर्न सफल हुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेका छन्। अब तपाईको तुला राशिको स्वामी शुक्र ग्रह तेस्रो भावमा गएर बसेका छन्। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह तेस्रो भावमा गएर बसेका छन्। जहाँ तेस्रो भाव भनेको, यो भाव भनेको दाजुभाइको भाव हो, दिदीबहिनीको भाव हो, मित्र साथीहरूको भाव हो। त्यसैले यो भाइ बहिनीको भावको रूपमा हामीले यो तेस्रो भावलाई भन्छौँ। यो परिश्रमको भाव पनि हो, पराक्रमको भाव पनि हो, खेलको भाव पनि हो। त्यसैले चल अचल सम्पत्तिको भावको रूपमा पनि लिन सकिन्छ। तुला राशिको व्यक्तित्वहरू मङ्सिर महिनामा तपाईहरूको लागि पराक्रम राम्रो वृद्धि रहनेछ। तपाईमा एक किसिमको जोस, जाँगर, पराक्रम चाहिँ राम्रो देखिन्छ तुला राशिको मङ्सिर महिनामा। दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक खालको अवस्था देखिन्छ, राम्रो र शुभ रहन सक्ने अवस्था यहाँ तुला राशिको देखिन्छ। त्यति मात्र नभएर तपाईहरूको लागि चल अचल सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो भावबाट चल अचल सम्पत्तिको बारेमा हामी अध्ययन गर्छौँ। धन पैसा अर्थोपार्जन, धन वृद्धि गर्नको लागि तुला राशिको मङ्सिर महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू यो शुक्र ग्रहको कारणले गर्दा मङ्सिर महिनामा तुला राशिको काम बन्नेवाला छ। त्यति मात्र नभएर जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यो मङ्सिर महिनामा शुभ र राम्रो सफलता सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। खेल जगतमा, पत्रकारिता जगतमा, जागिरी नोकरीको जगतमा, कला साहित्यको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले तुला राशि खेलाडी व्यक्तित्वहरूको लागि मङ्सिर महिना राम्रो रहेको छ। जागिरी नोकरीमा गर्ने, जो देश तथा विदेशमा रहने जुनसुकै नोकरीहरू गर्नुहुन्छ, तपाईको लागि जुनसुकै कामहरू गर्नुहुन्छ, तुला राशिको सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा एक किसिमको परिश्रमको प्रतिफल मिल्नेछ, तपाईमा एक किसिमको जोस जाँगर उमङ्गको प्रतिफल मिल्नेछ, तपाईमा एक किसिमको साथीभाइ आफन्त सबैको साथ र समर्थन जुट्नेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, त्यति मात्र नभएर यो शुक्र ग्रहले 1 2 3 4 5 6 7 भाग्य स्थानमा हेरिरहेको छ। भाग्य उदयको योग बन्छ। उच्च शिक्षा उच्च ज्ञानमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थनबाट पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। त्यसैले तुला राशिको मंसीर महिनामा यहाँ सकारात्मक किसिमको केही ऊर्जाहरू शुक्र ग्रहले बनाइरहेको अवस्था देखिन्छ। अब दोस्रो कुरा, तुला राशिको धनस्थानमा सूर्य र बुध गएर आफ्नो मित्रको घरमा बसेर बुधादित्य राजयोग बनाइरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, बुधादित्य राजयोग भन्न बित्तिकै तपाईको नेतृत्व क्षमता, तपाईको बोल्ने कला, तपाईमा एक किसिमको चाहिँ सूर्यले आत्मबल र आत्मविश्वास बढाउन सक्ने अवस्था मंसीर महिनामा देखिएको छ। त्यसैले हामी के बताउन चाहन्छौँ भने मंसीर महिनामा जति पनि तपाईको तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आत्मविश्वासमा वृद्धि रहनेछ। आत्मबलमा वृद्धि रहनुको साथै नाता कुटुम्ब आदि व्यक्तिबाट धन अर्थोपार्जन आम्दानी गर्न सक्नुहुन्छ। बोलीको प्रभावहरू बढ्नेछन्। बोलीको भरमा अड्किएका र रोकिएका कामहरू बन्नेछन्। सरकारी कार्यहरू बोलीको भरमा बनाउन सक्नुहुन्छ। सरकारी कार्यमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ। विशेष गरेर यहाँ बुध ग्रह रहेको छ, सूर्य ग्रह रहेको छ। सूर्य ग्रहले केही मात्रामा खर्च बनाउला, तर आम्दानी स्थानको ग्रह धन स्थानमा गएर बस्नु स्वाभाविक प्रक्रियामा केही सकारात्मक मानिन्छ र यो सूर्य ग्रह आफ्नो मित्रको घरमा गएर बसेको छ। ज्योतिषीय मान्यता अनुसार के छ भने कुनै पनि ग्रहहरू आफ्नो स्वगृही अवस्थामा मित्रको घरमा छ भने त्यो ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता छ। त्यसैले भावको हिसाबले धन हानि सूर्यले खर्च बढाए तापनि आम्दानी स्थानको ग्रह बुधादित्य राजयोगको ठाउँमा यहाँ चाहिँ आफ्नो मित्रको घरमा गएर बसेको हुनाले चल अचल सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईको भेटघाट रहनेछ। त्यसैगरी तपाईको बोली बानीको प्रभावहरू बढ्नेछन्। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। तपाईको ससुरालीसँगको सम्बन्ध राम्रो रहनेछन्। तपाईको पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो र सकारात्मक ऊर्जा रहनेछन्। तपाईको नेतृत्व क्षमता राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषीय दृष्टिकोण र मान्यता रहेका छन्। अब हामी तपाईको माझमा कुरा गर्छौँ, चर्चा र परिचर्चा गर्छौँ सुखको अवस्था कस्तो रहेको छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, सुखको अवस्था मंसीर महिनामा राम्रो छ। सुख स्थानको ग्रह शनि ग्रह त्रिकोण पञ्चम स्थानमा स्वगृही अवस्थामा गएर बस्नु भएको छ। तपाईको विवाहित हुनुहुन्छ, सन्तान सुख रहेको छ। अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्धको सुख राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, पढाइ लेखाइ अध्ययनको सुख राम्रो रहेको छ। चतुर्थ भावबाट मातृपक्षको अवस्था हेरिन्छ। आमासँगको सम्बन्ध सकारात्मक रहनेछ। मातृपक्षको सम्बन्ध सकारात्मक किसिमको अवस्था रहनेछ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, तपाईको घरैसी कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर भित्रका भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। त्यसैगरी भूमि वाहनबाट सफलता प्राप्त लिन सक्नुहुन्छ। मंसीर महिनामा तुला राशि हुने व्यक्तिहरूको लागि सवारी साधन किन्न चाहनुहुन्छ भने सवारी साधन किन्ने र जोड्ने योग बनिरहेको छ। पहिलेदेखि सवारी साधन चलाइरहनु भएको छ भने गाडी सवारी साधनबाट तपाईलाई शुभ र लाभ प्राप्त गर्न सक्ने तुला राशिको लागि यहाँ देखिन्छ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि चतुर्थ भावको शनि पञ्चमी स्थानमा गएर बसेको हुनाले विद्यार्थी भिसा, विद्यार्थी भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि तुला राशिको वैदेशिक योग र वैदेशिक रोजगारको अवस्था सुख र राम्रो अवस्था देखिएको छ। पहिलेदेखि विदेश जानुभएको छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। फेरि पनि विदेश जान चाहनुहुन्छ, भाषा अध्ययन, पढाइ, विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जानको लागि सुखद र राम्रो रहेको छ। त्यसैले मङ्सिर महिनामा शारीरिक सुख तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ, मातृ सुख तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ, वैदेशिक सुख तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ, सरकारी काम कार्यबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, पिताजन, मान्यजन, गुरुजन, अग्रज व्यक्तिको साथ र समर्थनले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको सकारात्मक किसिमको ऊर्जाहरू हुन्छन्। त्यसैले भूमि, वाहन, पैतृक सम्पत्ति, माता हैन, कृषि आदि क्षेत्रबाट राम्रो रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य व्यक्तित्वहरू 2081 साल मङ्सिर महिनामा शनि ग्रहले सकारात्मक ऊर्जाहरू दिन्छ। तपाई डाक्टर लाइन अध्ययन गरिराख्नु भएको छ, मेकानिकल इन्जिनियरिङ सेक्टरको अध्ययन गर्नुभएको छ, म्यानेजमेन्ट सेक्टरको अध्ययन गर्नुभएको छ, भाषाको अध्ययन गर्नुभएको छ, अवश्य तुला राशि मङ्सिर महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूको शनि पञ्चम स्थानमा स्वगृह अवस्थामा रहनुले तपाईको लागि भाषागत अध्ययन, विद्यार्थी भिसा, विदेशको योगहरू पनि बन्छन् र टेक्निकल पढाइबाट पनि राम्रो हुन्छ। भाग्य उदयको योग बनिरहेको छ। विद्यामा सफलता लिन सक्नुहुन्छ। अध्ययनमा केही अल्छीपना लागे पनि राम्रो हुनेछ। नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ र उच्च शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको स्वास्थ्य अवस्था ठिक छ। सन्तान जन्माउन चाहनुहुन्छ, गर्भधारण राख्न चाहनुहुन्छ, तुला राशि राम्रो अवस्था मङ्सिर महिनामा देखिएको छ। यो शनि ग्रहले तपाईको लागि सन्तानको पक्षबाट, पढाइको पक्षबाट, आफूभित्र रहेको बौद्धिक क्षमता, कला आदिको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। बलहीन बुद्धिको प्रयोगबाट तुला राशि मङ्सिर महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। आदरणीय तुला राशिका व्यक्तित्वहरू, अब हामी रोग मुद्दा मामिलाको अवस्था कस्तो रहनेछ त्यो विषयमा चर्चा गर्छौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, 2081 साल मङ्सिर महिनामा यो राहु ग्रह छैटौँ भावमा रहँदा शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। विभिन्न मुद्दा मामिला झन्झटहरू लामो समयदेखि परिरहेका छन् भने विभिन्न मुद्दा मामिला झन्झट आदिबाट तपाईले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आदरणीय तुला राशिको व्यक्तित्वहरू, छैटौँ स्थानको राहु ग्रहले शत्रुहरूलाई हराउन सक्ने, शत्रुलाई पनि मित्रवत व्यवहार गरेर मित्रहरू साथीहरू बनाउन सक्ने, मामा घर पक्षको केही सकारात्मक ऊर्जाहरू प्राप्त रहनुपर्ने, ऋण रोग र मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्नुपर्ने, विवाद र वाद विवादमा तपाईले सफलता प्राप्त गर्नुपर्ने, तर्क वितर्क आदि क्षेत्रबाट सफलता लिन सक्नुपर्ने र विगत लामो समयदेखि रहेको स्वास्थ्य जटिलताको कुराहरूमा स्वास्थ्यमा सकारात्मक किसिमको उन्नति र प्रगति गर्नुपर्ने यी कुराहरू रहेका छन्। त्यसैले शारीरिक रूपमा तपाईका समस्याहरू, शारीरिक रूपमा देखिएका तपाईका कठिनाइहरू तुला राशि मङ्सिर महिना 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले शारीरिक रूपमा, मानसिक रूपमा सकारात्मक किसिमको ऊर्जाहरू सकारात्मक तरिकाले अगाडि बढ्नको लागि सुखद र राम्रै खालको अवस्था यहाँ देखिएको छ। आदरणीय तुला राशिको सम्पूर्ण व्यक्तित्वहरू, तपाईहरूको लागि 2081 साल मङ्सिर महिनामा वैवाहिक जीवनको अवस्था कस्तो छ, पार्टनरको अवस्था कस्तो रहेको छ? वैवाहिक जीवन प्रेमी प्रेमिका स्थानको पार्टनर व्यवसाय स्थानको ग्रह मङ्गल नीच अवस्थामा कर्म स्थानमा गएर बसेका छन्। कर्म स्थानमा नीच अवस्थामा बसेको मङ्गलको कारणले गर्दा व्यवसाय क्षेत्रमा केही राम्रो र केही नराम्रो दुवै खालको प्रतिफल अवस्था यहाँ देखिएको छ। त्यसैले म के भन्छु भने तपाईको श्रीमानको माध्यमबाट, तपाईको श्रीमतीको माध्यमबाट कर्ममा केही सकारात्मक किसिमको कामहरू बने तापनि पूर्ण रूपले सफलता भने पाउनलाई कर्ममा धेरै मेहनत गर्नुपर्ने, दुःख गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरेर सप्तमी स्थानको मंगल कर्मस्थानमा नीच अवस्थामा रहँदा व्यवसाय क्षेत्रमा त्यति धेरै लाभदायक अवस्था मंसीर महिनामा तुला राशिको देखिन्न। तर पनि लग्नको मालिक शुक्र विलासिताको व्यापार व्यवसाय, मनोरञ्जनको व्यापार व्यवसाय, मानिसले लाउने खाने खालका व्यापार व्यवसायबाट सफलता लिन सक्नुहुन्छ। होटेलहरू, कृषि क्षेत्रबाट भने केही न केही सकारात्मक किसिमको ऊर्जाहरू तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ। आर्मी, पुलिस, प्रशासनमा जागिरी गर्नुभएको छ, कृषि क्षेत्रमा जागिरी गर्नुहुन्छ, कृषक हुनुहुन्छ भने केही न केही सकारात्मक ऊर्जा भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको मंगल ग्रह सप्तमी स्थानको ग्रहले असमझदारीहरू बढाउनेछ, वैवाहिक जीवनमा असमझदारीहरू बढाउनेछ, पार्टनरले धोका दिनेछन्, पार्टनरमा समस्याहरू उत्पन्न हुनेछन्। त्यसैले यी र यस्ता कुराहरूमा विशेष गरेर तुला राशिको व्यक्तित्वहरू सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। तपाईको प्रजनन सम्बन्धीका केही समस्याहरू देखा पर्नेछन्। त्यसैगरी तपाईको प्रेम जीवनमा केही सकारात्मक र केही नकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहनेछन्। तपाईको शत्रुमाथिको विजय गर्नको लागि केही सङ्घर्षपूर्ण अवस्था रहन सक्ने अवस्था देखिन्छन्। साझेदारी कार्यमा असमझदारीहरू बढ्न सक्ने अवस्था देखिन्छन्। त्यसकारण तपाईको चाहिँ पेटसँग सम्बन्धित, रक्तविकारसँग सम्बन्धित केही समस्याहरू आउन सक्ने अवस्था देखिन्छन्। यी र यस्तै विषयवस्तुहरूमा सावधानी भएर अगाडि बढ्नुपर्छ। तर गरिरहेको कर्म, गरिरहेको काममा निरन्तर रूपमा अगाडि बढ्नुभयो, कर्मशील भएर अगाडि बढ्नुभयो भने राम्रो र शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, अष्टम भावमा बृहस्पतिको गोचर भइरहेका छन्। बृहस्पति ग्रह आफैमा एउटा धार्मिक ग्रह हो, आध्यात्मिक ग्रह हो, व्यावसायिक ग्रह हो, बौद्धिकताको कारक ग्रह हो। जसको चिना कुण्डलीमा बृहस्पति ग्रह शुभ छ, हजारौं दोषहरू नष्ट गर्न सक्ने क्षमता बृहस्पति ग्रहमा रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। तुला राशिको बृहस्पति ग्रह छैटौं स्थानको मालिक हो, त्यसैगरी तेस्रो भावको मालिक हो। यो बृहस्पति ग्रह अष्टम भावमा रहँदा तपाई ज्योतिष पेसामा हुनुहुन्छ, तपाई तन्त्र मन्त्रको पेसा व्यवसायमा हुनुहुन्छ, तपाई धार्मिक तथा आध्यात्मिक क्षेत्रको पेसा व्यवसायमा हुनुहुन्छ, तपाई इन्जिनियरिङ सेक्टर बिजनेस क्षेत्रको पेसा व्यवसायमा हुनुहुन्छ भने बृहस्पति ग्रहले तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सकारात्मक कर्महरू गरेर अगाडि बढ्न सक्ने राम्रो खालको चिना यहाँ चाहिँ देखिन्छ। तर बृहस्पति ग्रह अष्टम स्थानमा रहनुले रोग र स्वास्थ्यमा गेस्ट्राइटिकहरू, पेटसँग सम्बन्धित समस्याहरू, मोटाउने रोगहरू, विविध किसिमका समस्याहरू मंसीर महिनामा ल्याउनेछन्। विशेष सावधानी रहेर अगाडि बढ्नुपर्छ। तपाईको विशेष गरेर के छ भन्नुहुन्छ भने लामो समयको स्वास्थ्य समस्याहरू, हातखुट्टा झमझमाउने, ढाड जोड्नेको प्रब्लम समस्याहरू, यस्ता समस्याहरूबाट जोगिनु पर्ने अवस्था रहन्छ। त्यसैले बृहस्पति ग्रह अष्टम भावमा चोटपटकको सम्भावना, सवारी साधन चढ्दा चलाउँदा यसले ख्याल गर्ने। यताबाट सवारी साधन राम्रो देखाइरहेको छ, यसले अलिकति नराम्रो देखाइरहेको छ। त्यसैले राम्रो नराम्रो दुवै खालको अवस्था यहाँ हामीले बुझ्नुपर्ने अवस्था रहेको छ। तपाई जादु टुनामुना, विज्ञान आविष्कार, खोज अनुसन्धान, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। लुकाएको धनहरू र गोप्य धनहरू प्राप्त गर्न सक्ने तपाईको यस्तो खालको सामर्थ्य र तपाईको चाहिँ सफलता भनी तुला राशिको लागि देखिएको छ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि भाग्य स्थानको ग्रह बुध ग्रह धन स्थानमा गएर बस्यो, बाह्रौं स्थानको मालिक छ। 2081 साल मंसीर महिनामा विदेशमा रहनुहुने तुला राशिको व्यक्तित्वहरूको लागि अर्थोपार्जन धन कमाउनलाई राम्रो रहेको छ। भाग्यले साथ दिनेवाला छ। तपाई विदेश जाँदै हुनुहुन्छ र विदेश जाने सोच गर्नुभएका आदरणीय तुला राशिका व्यक्तित्वहरू वैदेशिक रोजगारबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ र विदेश जान सक्नुहुन्छ। तपाईको भाग्य उदय कहाँ हुन्छ? विदेशमा हुन्छ। विदेशमा हुन्छ र धन कमाउन सक्नुहुन्छ। तपाईको मंसीर महिनामा अर्थोपार्जनतिर तपाईको भाग्यले तपाईलाई लिनेछ। गुरुजनसँगको सम्बन्ध राम्रो हुनेछ। उच्च शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ।
पद प्रतिष्ठा मान सम्मानमा राम्रो हुनेछ। तीर्थ व्रत आदि क्षेत्रबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन, दर्शन, समाजसेवा, राजनीतिक क्षेत्रबाट तुला राशिको व्यक्तित्व सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले पिताको सहयोगबाट काम बन्नेछ, गुरुजन मानिजनको साथ र सहयोगबाट कामहरू बन्नेछन्। आफ्नो बौद्धिक क्षमता, तार्किक क्षमता र ज्ञानले गर्दा तपाईले आफ्नो पद र प्रतिष्ठाहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने तुला राशिको यहाँ देखिएका छन्। आदरणीय तुला राशिका व्यक्तित्वहरू, कर्मस्थानमा मंगल नीच अवस्थामा रहेको छ। यो मंगल धनस्थानको मालिक पनि हो, सप्तम स्थानको मालिक पनि हो। यो मंगल नीच अवस्थामा भए पनि यसको पूर्ण दृष्टि सुख स्थानमा उच्च अवस्थामा रहेको छ। कर्ममा धेरै कार्यहरूमा तपाईलाई अनावश्यक आरोपहरू लाग्न सक्लान्, काममा ढिला सुस्ती तपाईलाई रहन सक्ला। यो कुरामा विशेष ख्याल गर्नुपर्छ। मंगल नीच अवस्थामा रहेको छ, तर पनि किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो छ। घरेसी कार्यहरूमा अगाडि बढ्दा मङ्सिर महिनामा तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले पारिवारिक साथ र समर्थनबाट गरिरहेको काममा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको नेतृत्व, तपाईको मान सम्मानमा, आफ्नो व्यक्तित्वमा भने केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो बौद्धिक क्षमता, सन्तान पक्षको साथ र समर्थनबाट मंगल ग्रहको कारणले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाई आर्मी, पुलिस, होटल, कुनै पनि अग्निजन्य पेसा र व्यवसायको क्षेत्रमा हुनुहुन्छ, तुला राशिको व्यक्तित्व केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईले जुन हिसाबले काम गर्नुहुन्छ त्यो कामको पूर्ण रूपले प्रतिफल प्राप्त गर्नको लागि मंगल ग्रहले केही कठिनाई उत्पन्न गरिरहेका छन्। त्यसैले यो मंगल ग्रहको केही उपाय गर्नुपर्ने हुन्छ। उपायको बारेमा म एकैछिन पछि भन्नेछु, नआत्तिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईको जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, आम्दानी स्थानको सूर्य ग्रह धन स्थानमा रहेको छ। 2081 साल मङ्सिर महिनामा आय आर्जनको पाटो राम्रो हुनेछ, सवारी साधनको पाटो राम्रो हुनेछ। त्यसैगरी तपाईको धन अर्थ उपार्जन राम्रो हुनेछ, तपाईको उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईको कर्मकाण्ड, शिक्षण हरेक क्षेत्रबाट नेतृत्व क्षमताबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईको सन्तान पक्षको साथ र समर्थन रहन्छ, दाजुभाइ सबैसँगको सम्बन्ध सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी के भन्छौँ, जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, आफ्नो नेतृत्व र आफ्नो बौद्धिकता र आफ्नो बोलीलाई निखारेर अगाडि बढ्नुहोस्। मङ्सिर महिनामा तुला राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ र यहाँहरूको लागि सुखद र राम्रो हुनेछ भन्ने ज्योतिषीय दृष्टिकोण र मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि हामी बताइरहेका छौँ, व्यय स्थान विदेश स्थानको ग्रह बुध ग्रह धन स्थानमा गएर बस्दैका छन् र केतु बाह्रौँ स्थानमा रहेका छन्। वैदेशिक रोजगारमा जाने तुला राशिहरूको लागि 2081 साल मङ्सिर महिनामा सुखद रहेको छ। विदेशमा हुने व्यक्तिहरूले नेपालमा पैसा भित्र्याउने राम्रो हुन्छ, किनभने विदेशको घरको ग्रह बुध धनस्थानमा आएर बसेको छ। धन अर्थोपार्जन राम्रो छ, त्यो भाग्य स्थानको ग्रह हो। भाग्यले वैदेशिक रोजगारबाट सफलता लिन सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञान र नेतृत्वबाट तपाईले धन राम्रो कमाउन सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। जति पनि तुला राशि हुनुहुन्छ तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिएको छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, 2081 सालमा तपाईहरूको लागि खर्च पनि बढ्नेछ र आम्दानीमा पनि वृद्धि रहनेछ। विदेश जानको लागि खर्च हुन्छ, घरभन्दा बाहिरको कर्म गर्नको लागि खर्च हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले तपाईले कुनै ठाउँमा उद्योग धन्दामा लगानी लगाउँदा खर्च हुन्छ, तपाईले आफ्नो घरेसी कार्यमा काम गर्दा खर्च हुन्छ, घर जग्गा जमिन जोड्दा र बनाउँदा खर्च हुन्छ, सवारी साधन किन्दा खर्च हुन्छ, पढाइ लेखाइमा तपाईको खर्च रहनेछ, तपाईको कृषि क्षेत्रमा खर्च रहनेछ र विलासिताको क्षेत्रमा, लाउने खाने क्षेत्रमा तपाईको खर्च बढ्न सक्ने अवस्था देखिन्छ भन्ने मान्यता रहेका छन्। समग्रमा हेर्दा अब जति तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि तुला राशि हुने व्यक्तिको कुम्भ राशिसँगको पार्टनरमा कुनै पनि कामहरू गर्दा राम्रो र शुभ रहने देखिन्छ 2081 साल मङ्सिर महिनामा। तुला राशिको त्यसैगरी मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी धनु राशिसँग सिंह राशिसँगको सम्बन्ध राम्रो रहनेछ। तुला राशिको मीन राशिसँगको सम्बन्ध राम्रो छैन। तपाईको विवाह, तपाईको पार्टनरमा कुनै पनि कामहरू मीन राशिसँग झुकिएर भुलेर पनि नगर्नुहोला। मीन राशिसँगको सम्बन्ध तपाईको एकदमै असमझदारी खालको देखिएको छ। त्यसैगरी तपाईको लागि शुक्रबार राम्रो देखिएको छ, बिहिबार अशुभ बारको रूपमा रहेको छ। तपाईको लागि विशेष गरेर लकी अङ्कको रूपमा रहेका छन् 3 अङ्क, 5 अङ्क, 7 अङ्क, त्यसैगरी 11 अङ्क लकी अङ्कको रूपमा मङ्सिर महिनामा रहेका छन्। तपाईको लागि अनलकी नम्बर भनेको 2 अङ्क, 6 र 12 अङ्क तपाईहरूको लागि मङ्सिर महिनामा अशुभ मानिएका छन्। तपाईहरूको लागि विशेष गरेर हिरा रत्न धारण गर्न सक्नुहुन्छ। औँठी लगाउन मन लाग्यो भने तुला राशिको व्यक्तित्वले हिरा रत्नको धारण गर्न सक्नुहुन्छ, हिरा लगाउन सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएका छन्। आदरणीय जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि विशेष गरेर शुक्रबार राम्रो भएको, सेतो रङ राम्रो भइहाल्यो, क्रिम रङहरू राम्रो, पहेँलो रङ तपाईलाई अशुभ मानिएका छन्। यो विशेष ख्याल गर्नुपर्ने कुरा रहेका छन्। अब मङ्सिर महिनामा तपाईलाई कति गते राम्रा छन्, कुन कुन गतेहरू राम्रा, कुन कुन गतेहरू नराम्रा रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि मङ्सिर 13 गते राम्रो रहेको छ, 14 गते राम्रो रहेको छ, 15, 16, 17, 18 सम्म राम्रो रहेका छन्। त्यसैगरी तपाईहरूको लागि नराम्रो भनेको 25 गते नराम्रो रहेको छ, 26 गते नराम्रो रहेको अवस्था देखिएको छ। त्यसैगरी तपाईहरूको लागि नराम्रो भनेको 29 र 30 गते पनि नराम्रो रहेको अवस्था देखिएको छ। त्यसैगरी मङ्सिर महिनाको 1 गते र 2 गते पनि नराम्रो खालको अवस्था तुला राशिको लागि देखिन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, तपाईको लागि यो मङ्गल ग्रह त्यति राम्रो भएन। नीच अवस्थामा कर्मस्थानमा बसेको मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला। मङ्गलबारको दिनमा गणेशलाई 21वटा दुबोहरू चढाउन सक्नुहुन्छ र मङ्गलबारको दिनमा ससाना बालबालिकालाई मिठाई चक्लेटहरू वितरण गरिदिन सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई रातो कपडा दान गरिदिन सक्नुहुन्छ, चिनी दान गरिदिन सक्नुहुन्छ, त्यसैगरी तामाको भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ। यसले शुभ र राम्रो सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। मङ्गल ग्रहले दाजुभाइको प्रतिनिधित्व गर्छ। त्यसैले दाजुभाइ कुनै पनि युवा पिँढीहरू, युवा युवतीहरू, दाजुभाइ दिदीबहिनी सबैको विशेष गरेर उहाँहरूको चाहिँ सेवाभाव, उहाँहरूको सम्बन्ध राम्रो बनाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कुनै पनि काम गर्दा सावधानी भएर अगाडि बढ्ने, नआत्तिकन कामहरू गर्नुभयो भने तुला राशि मङ्सिर महिनामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल मङ्सिर महिनाको मासिक राशिफल प्रस्तुत गर्यौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, सिधै कलहरू गर्न सक्नुहुन्छ, यही मोबाइल नम्बरहरूमा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, जन्ममितिबाट आफ्नो ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, आजको राशिफल, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईहरूलाई नवग्रह, आफ्नो घरको कुल देवता, इष्ट देवता, सम्पूर्ण देवी देवताले तपाईलाई रक्षा गरून्। र आजको विषयवस्तुबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। पुनः फेरि अर्को श्रृङ्खला, अर्को विषयवस्तुमा तपाईँ हाम्रो भेट हुने रहेछ। जय ज्योतिषम, नमस्ते।